Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। हाम्रो दैनिक प्रस्तुति मात्र विकास सम्बन्धी हुनेछ। विकासका हरेक गतिविधि समेटिने मात्र होइन, विकासका लागि बहस गर्ने कार्यक्रम डेभलपमेन्ट फोरमको अभियान पनि हो। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्छन्। आउनुहोस्, हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले ग्रामीण क्षेत्रमा प्रविधि भित्र्याउन चुनौती देखिएको बताउनु भएको छ। मुख्य सचिव सुवेदीले काठमाडौँ केन्द्रित प्रविधिले मुलुकको समग्र विकास गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो। कम्प्युटर एसोसिएसन अफ नेपाल क्यानले आयोजना गरेको क्यान सफ्टेक मेलाको काठमाडौँमा उद्घाटन गर्दै मुख्य सचिव सुवेदीले ग्रामीण क्षेत्रमा प्रविधि भित्र्याउन सके प्रविधि सम्बन्धी उद्योगको विकासमा सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले भित्रिएका प्रविधिलाई कार्यमूलक बनाउन पनि व्यवसायीहरूलाई आग्रह गर्नुभयो। मुख्य सचिव सुवेदीले प्रविधिको विकासमा सरकार सबै खालको सहयोग गर्न प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभयो।
सरकारी निकायको सन्दर्भ छ। अब हामी पुनः संरचना गर्न पर्ने भएको हुनाले, त्यसलाई अगाडि बढिरहेको हुनाले पनि कतिपय कुरालाई पछिसम्म चाहिने संस्थाहरूलाई हामी कसरी रिस्ट्रक्चरिङ गर्ने, कसरी इफिसियन्ट बनाउने भन्ने चाहिँ अहिले चुनौती पनि छ। त्यसैले अब यो केन्द्रमा संस्था खोल्ने कुरा भन्दा फ्रन्ट लाइनमा एक्टरहरू कसरी बनाउने, रियल काम गर्ने मान्छेहरू, लर्निङ इन्भाइरोमेन्ट र प्र्याक्टिसलाई हामीले कसरी त्यसलाई बढाउनेतिर हामीले ध्यान दिनुपर्छ। हाम्रो जे पनि काठमाडौँ सेन्ट्रिक छ, सबै कुरा यहाँबाट सुरु गर्ने अनि यसैले बढाउँदै बढाउँदै तल पुग्दैन, अनि नयाँ टेक्नोलोजी आउँछ फेरि ब्याक पनि।
कार्यक्रममा व्यवसायीहरूले प्रविधि क्षेत्रको विकासमा सरकारले सहयोग गर्नुपर्नेमा जोड दिएका थिए। मेलामा 2 दर्जन बढी सफ्टवेयर कम्पनीहरूले आफ्ना प्रविधिका विषयमा जानकारी दिइने बताइएको छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्गहरूसहित आउने नै छौँ। त्यसअघि छोटो व्यापारिक विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज, 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ यो रिपोर्ट।
गृह श्रमिक भन्नाले घर वा उसले छनौट गरेको अन्य स्थानमा सिपमूलक काम गरी आय आर्जन गर्ने व्यक्तिलाई बुझिन्छ। नेपालमा यस्ता गृह श्रमिकको संख्या करिब 22 लाख रहेको छ। गृह श्रमिकले गर्ने कामलाई आम रूपमा पेसा हो भनेर अहिलेसम्म सरकारले पहिचान गर्न सकेको छैन। घरमै बसेर काम गर्ने श्रमिकको पहिचान र अवस्था बजारमा अदृश्य छ। गृह श्रमिकले आर्थिक विकासमा उल्लेख्य योगदान गरे पनि नीतिको अभावमा गृह श्रमिकको पहिचान हुन सकेको छैन। उनीहरूको समस्या र चुनौतीबारे सरकारले अहिलेसम्म पर्याप्त छलफल पनि गरेको पाइँदैन। नेपालमा रहेका करिब 22 लाख गृह श्रमिकहरूको पहिचान, अधिकार, सामाजिक सुरक्षा र जीविकोपार्जनका क्षेत्रमा कार्यरत संस्था होमनेट नेपालले 12 वैशाख 2072 मा गएको विनाशकारी भूकम्पपछि त झनै गृह श्रमिकका पक्षमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
अनौपचारिक क्षेत्रमा रोजगारी तथा स्वरोजगारीका अवसरहरूमा पहुँच विस्तार गर्ने उद्देश्यले सहरी रोजगार सहायता केन्द्र होमनेट नेपालले सञ्चालन गरेको धेरै कार्यक्रममध्ये एउटा प्रमुख कार्यक्रम हो।
उहाँहरूलाई रोजगारी अथवा स्वरोजगारीमा स्थापना गर्नु हो, ताकि उहाँहरूको सिप पनि प्रस्फुटन होस् र बजारमुखी सिप पनि हासिल होस्, उहाँहरूको रोजगारी तथा स्वरोजगारीको अवसर पनि प्रदान होस्, ताकि बजारमा पनि श्रम क्षेत्रमा अब दक्ष जनशक्तिको आवश्यकता व्यापक छ भने यतापट्टि होम बेस्ड वर्कर परिवारका अन्य सदस्यहरूलाई पनि रोजगारी स्वरोजगारीको आवश्यकता छ। एउटा प्रभावकारी सेतु भनौँ न, अब ब्रिजको भूमिका खेल्न खोजेको होमनेट नेपालले।
गृह श्रमिकहरूले समान कामका लागि समान ज्याला पाउनुपर्छ भनेर वर्षौंदेखि आवाज उठाए पनि कार्यान्वयन भएको छैन। न्यून ज्यालामा काम गर्दा आम्दानी कम हुने भएकाले परिवार समेत पाल्न हम्मे हम्मे परेको छ उनीहरूलाई। सिप भएर पनि त्यसै बसेका गृह श्रमिक परिवारका अन्य सदस्यलाई समेत लक्षित गरेर होमनेट नेपालले सहरी रोजगार सहायता केन्द्र सञ्चालनमा ल्याएको संस्थाका कार्यकारी निर्देशक ओम थपलिया बताउनुहुन्छ।
होम बेस्ड वर्करहरूको आम्दानी कम हुन्छ, न्यून ज्यालामा काम गर्नुपर्ने भएको हुनाले त्यो आम्दानीले उहाँहरूको परिवार पाल्न धौधौ हुन्छ, न्यूनतम आवश्यकता पनि पुरा गर्न गाह्रो भइरहेको छ। यस्तो अवस्थामा परिवारका अन्य सदस्यहरूलाई लक्षित गरेर यो सहरी रोजगारी सहायता केन्द्र स्थापना गरिएको हो, किनभने त्यस केन्द्र मार्फत उहाँहरूको जीविकामा चाहिँ सहायता होस्, उहाँले त्यही सिपसँग सम्बन्धित अरू व्यवसायहरू, अरू रोजगारीका स्वरोजगारीका अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र जीविका सञ्चालन गर्न सक्नुहुनेछ भन्ने हाम्रो अपेक्षा हो।
होमनेट नेपालले भूकम्पबाट प्रभावित सहरी गरिबहरू र गृह श्रमिकका परिवारलाई उमेर सिप अनुसार आफू सुहाउँदो काम, तालिम तथा व्यवसायको पहिचान गरी रोजगारी र स्वरोजगारीको अवसर प्रदान गर्न सहरी रोजगार सहायता केन्द्र सञ्चालन गरेको कार्यकारी निर्देशक ओम थपलिया बताउनुहुन्छ।
हाम्रो कार्यक्षेत्रमा रहेका गृह श्रमिक जो भूकम्पबाट प्रभावित हुनुहुन्छ, उहाँहरूको परिवारमा भएका अन्य सदस्यहरू जो चाहिँ पढ्दा पढ्दै पढाइ रोकिएको अथवा चाहिँ गरिबीले पढ्नै नसकेको अथवा कम मात्रै पढेका र हातमा केही सिप भएका तर त्यो सिप चाहिँ बजार योग्य नभएको अवस्थामा उहाँहरूलाई चाहिँ आवश्यक थप सिप प्रदान गरेर त्यो सिप मार्फत उहाँहरूलाई चाहिँ बजारमा आवश्यकतामा आधारित, बजारको आवश्यकतामा आधारित सिप दिएर उहाँहरूलाई चाहिँ बजारसम्म रोजगारी अथवा स्वरोजगारीको अवसरसम्म स्थापना गर्ने हो।
भूकम्पले घर ढल्दा पनि खुल्ला आकाश मुनि निरन्तर काममा लागिरहेका छन् भूकम्प पीडित गृह श्रमिकहरू। घरलाई नै कार्यथलो बनाई बजार, मध्यस्थकर्ता र कारखानाका लागि गृह श्रमिकहरूले काम गरिरहँदा भूकम्पपछि उनीहरूको उत्पादन घटेको छ भने बजारसम्मको पहुँच समेत तोडिएको छ।
अहिले गृह श्रमिकहरूको अवस्था भूकम्पबाट प्रभावित भएर उहाँहरूको जीविकामा जुन क्षति पुगेको छ, फेरि त्यसबाट उठ्ने प्रयास भइरहेको छ र त्यसमा हाम्रो प्रयास पनि जारी छ र उहाँहरूले आफ्नो घरमा बसेर जुन व्यवसायका जुन कामहरू गर्दै आउनुभएको छ, बिस्तार बिस्तार उहाँहरूमा चाहिँ त्यो काम जुन पहिला क्षति भएको कामलाई पुनर्स्थापना गर्ने काममा उहाँहरू लागिरहनु भएको छ। उहाँहरूको आवश्यकतामध्ये पहिलो कुरा उहाँहरूको काम गर्ने थलो छैन। काम गर्ने थलोको अभावमा उहाँहरू चाहिँ आँगनमा अथवा चौरमा धुलोमा काम गरिरहनु भएको छ। त्यसले गर्दाखेरिमा कामको गुणस्तर, उत्पादकत्व घटेको छ। बजारसम्म उहाँहरूको बजारको जुन संयन्त्र थियो त्यो बजारको संयन्त्रमा चाहिँ भत्किएर फेरि उहाँहरूलाई फेरि पुनः अर्को बजार पाउन चाहिँ गाह्रो भइरहेको छ। अर्को कुरा उहाँहरूले चाहिँ अब अहिले काम थाल्नको लागि उहाँहरूलाई लगानी चाहियो। लगानीको लागि उहाँहरूलाई ब्याङ्कले अनि अब धितो राख्ने कुराहरू नहुँदाखेरिमा चाहिँ पत्याएको छैन भने काम पनि विदेशी कामदाताहरूले पनि भूकम्प आएको छ नेपालमा, उहाँहरूलाई अप्ठ्यारो परेको छ, कममा काम गरिहाल्छ नि, थोरै पैसामा काम गरिहाल्छ नि भनेर उहाँहरूको चाहिँ अन्तर्राष्ट्रिय बजार मूल्यमा धेरै घटेर काम दिने अहिले चाहिँ अवस्था भएकोले अर्को नयाँ बजार र उहाँहरूसँग बार्गेनिङ गर्नुपर्ने स्थिति पनि छ।
भूकम्प प्रभावित तथा गृह श्रमिकहरूको आर्थिक सामाजिक जीवनस्तर माथि उठाई सशक्त र भरपर्दो सूचना प्रवाहद्वारा रोजगारी दिने र रोजगारी पाउनेका बीच सम्बन्ध सेतु बन्दै एउटा साझा थलोको रूपमा काम गर्न सहरी रोजगार सहायता केन्द्र मार्फत आगामी चैतसम्म 200 जनालाई सिप दिएर रोजगारी वा स्वरोजगारीमा स्थापित गर्ने होमनेट नेपालले लक्ष्य लिएको छ।
हामीले सुरुवात गरेको भर्खरै हो, 1-1.5 महिना मात्रै भयो र यसलाई हामी प्रवर्धन र व्यवस्थापनकै अहिले सिलसिलामा छौँ र हामीले आगामी चैतसम्ममा हामीले 200 जनालाई हामीले सिप दिएर यसको मार्फतबाट उहाँहरूलाई रोजगारी या स्वरोजगारीमा स्थापित गर्ने हाम्रो लक्ष्य हो। र यसको लागि हामीले यसमा विज्ञ संस्था हस्तकला महासङ्घ, हस्तकला ललितपुर हस्तकलासँग पनि साझेदारी गरेका छौँ भने अरू सरकारवाला निकायसँग पनि हामीले साझेदारी अघि बढाएका छौँ।
अनौपचारिक श्रम क्षेत्र बढी जोखिमपूर्ण हुँदा त्यसमा कार्यरत श्रमिकहरू विभिन्न समस्या झेल्दै आएकाले उनीहरूको जीविकाका लागि प्राथमिकताका साथ सरकारले आफ्ना कार्यक्रम अघि बढाउनु पर्ने होमनेट नेपालका कार्यकारी निर्देशक ओम थपलिया बताउनुहुन्छ।
नेपाल सरकारले अथवा स्थानीय निकाय सरकारले पनि यो विषयमा चाहिँ आफू भएका स्रोत साधन अधिकतम परिचालन गरेर बजेट व्यवस्था गरेर यस्तो लक्षित वर्ग जो चाहिँ भूकम्प प्रभावित हुनुहुन्छ उहाँहरूको जीविकाको लागि चाहिँ प्रथम प्राथमिकताका साथ काम गर्नुहोस् अथवा चाहिँ यस्तो भइदियोस् भन्ने हामी चाहन्छौँ।
नेपालमा पछिल्लो समय अनौपचारिक श्रमको क्षेत्र निकै बढे पनि ज्याला तथा आय कम हुनु र जोखिम बढ्दै जाँदा यस क्षेत्रमा कार्यरत श्रमिकहरूले विभिन्न समस्या भोग्नु परिरहेको छ, जसका कारण धेरैजसो गृह श्रमिकहरूले आफूले गरेको काम व्यवसाय हो भन्ने अनुभूति गर्न समेत पाएका छैनन्।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, हामीसँग नेपालमा पहिलो पटक भित्र्याइएको प्रविधिबाट विद्यार्थीहरूले कसरी दिउँसै जमिनबाट आकाशमा तारा ग्रह हेर्न सके त, यो विषयको रिपोर्ट बाँकी नै छ, तर अहिलेको लागि छोटो व्यापारिक विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
Reliable development बैंकले ल्याएको छ 85 दिने मुद्दती बचतमा 8.5% ब्याज अफर। विशेषताहरू: न्यूनतम मजदात 5 लाख हुनुपर्ने, 85 दिनपछि एकमुष्ट ब्याज। 1100 भन्दा बढी एसिटी नेटवर्कबाट एटिएम मार्फत निशुल्क रकम झिक्न सक्ने सुविधा। यो योजना सबै शाखाहरूबाट उपलब्ध छ। Reliable Development Bank Limited, reliable for progress.
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै विद्यार्थीहरूले? यसबाट विद्यार्थीहरूले के सिके त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी चितवनको बालकुमारी इङ्ग्लिस स्कुलका विद्यार्थीहरूलाई रोचक ढङ्गले खगोल विज्ञानका बारेमा इजमा मिडिया एन्ड म्यानेजमेन्टले प्लानेटोरियम सो मार्फत जानकारी गराएको छ। कार्यक्रममा इजमाले विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि मार्फत विद्यार्थीलाई डोमको माध्यमबाट आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतको बारेमा जानकारी गराएको हो। खगोल विज्ञानका बारेमा विद्यार्थीले किताबी ज्ञान मात्र हासिल गरेको अवस्थामा इजमाले नयाँ शैली र प्रविधिबाट जानकारी दिने उद्देश्यले गरिएको कार्यक्रम मार्फत विभिन्न विषयमा प्रत्यक्ष हेर्न पाएकाले प्लानेटोरियम सो प्रभावकारी भएको प्रिन्सिपल ओम कुमार श्रेष्ठ बताउनुहुन्छ।
यो एस्ट्रोनोमी सम्बन्धी जुन विद्यार्थीहरूले किताबी ज्ञान मात्र हासिल गरेका थिए, तर आज प्रत्यक्ष रूपमा उनीहरूले यो प्र्याक्टिकल नलेज प्राप्त गरे जस्तो लाग्छ। चन्द्रमालाई कुन पोजिसन लिएको हुन्छ र कसरी चाहिँ पृथ्वीलाई घुम्छ, यस्ता कुराहरू हामीले अथवा टिचरहरूले चाहिँ किताबमा चाहिँ हेरेर विद्यार्थीहरूलाई भन्ने गर्नुहुन्थ्यो। तर आज प्रत्यक्ष रूपमा कसरी यो पृथ्वी नै कसरी घुम्छ भन्ने कुरा सम्पूर्ण चाहिँ प्रत्यक्ष रूपमा उनीहरूले देख्न पाउँदाखेरि उनीहरूलाई पनि खुसी भयो। जस्तै सिइङ is believing भनिन्छ, र यो जति उनीहरूले चाहिँ प्रत्यक्ष रूपमा देख्न पाउँछन्, देखेपछि त्यो उनीहरूको चाहिँ दिमागमा प्रिन्ट भइसकेको हुन्छ र कहिल्यै पनि नबिर्सिने हुनसक्छ। अब यो भित्रबाट कुनै पनि प्रश्न उनीहरूलाई सोद्धाखेरि अब उनीहरूले चाहिँ फ्याट्टै भन्न सक्ने सम्म हुन्छ जस्तो लाग्छ मलाई।
जमिनमा बसेर दिउँसै आकाशका तारा, ग्रह, सौर्यमण्डल लगायतका बारेमा नजिकबाट जान्ने मौका पाउँदा कक्षा कोठामा किताबमा पढेको कुरा बुझ्न अझ सजिलो भएको बालकुमारी इङ्ग्लिस स्कुलका विद्यार्थीहरू बताउँछन्।
जुन कुरा किताबमा एउटा पिक्चरमा मात्र सीमित हुन्थ्यो, त्यो कुरा यहाँ आज राम्रो प्रत्यक्ष रूपमा 3Dमा हेर्न पाउँदाखेरि हामीलाई एकदम प्रष्टसँग सबै कुरा बुझ्ने अवसर प्राप्त भएको छ। आज यसबाट हामीले धेरै शिक्षाहरू पायौँ। हामीले यसमा कुन सालमा कुन देशले कतिवटा रकेटहरू मुनमा पठाएको रहेछन् भन्ने हामीले यहाँ पनि सिक्न पायौँ। यो हाम्रो किताबमा कतै पनि लेखिएको थिएन।
डोमभित्र जाँदा नयाँ नौलो फिल भयो। हामीले बुकमा पढ्दाखेरि सानो सानो पिक्चरमा देख्ने चिज पनि आज ठुल्ठुलो ठुलो ठुलो हेर्दाखेरि धेरै डर पनि लाग्यो, तर रमाइलो पनि भएको थियो। त्यो अनुभव, धेरै चिज सिक्न पायौँ भनेर। भित्रको इन्टेरियर पार्टहरू पनि हेर्न पाउँदा त अझै धेरै ज्ञान पाए जस्तो अनुभव भइरहेको छ मलाई।
जुन 360 डिग्रीमा हामीले HD भिडियोमा हामीले जुन यो स्पेसको बारेमा हामीले धेरै ज्ञानहरू पाउन सक्यौँ, त्यो हेरेर मलाई एकदमै नौलो लागिरहेको छ। मलाई राम्रै लागिरहेको छ, किनभने हामीले जुन किताबमा हेर्थ्यौँ त्यो ज्ञान मात्र हाम्रो लागि सीमित थिएन। हामीले बाहिरी ज्ञानहरू जस्तै स्याटर्नको बारेमा, हामीले मुनहरूको बारेमा, मुनमा कस्तो एलिमेन्ट पाइन्छ त्यस्तो हामीले केही पनि पढ्न पाएको थिएनौँ। त्यसै गरी हामीले जुन लुनार मुन एक्स प्राइज भन्ने जुन एउटा प्राइज रहेछ त्यसको बारेमा हामीले कहिले पनि ज्ञान पाएको थिएनौँ। त्यो पनि हामीले यस डोमभित्र गएर हामीले सबै हेर्न पायौँ।
विद्यार्थीलाई खगोल विज्ञानका बारेमा प्रयोगात्मक विधिबाट शिक्षा दिन आयोजना गरेको कार्यक्रम लाभदायक भएको बालकुमारी इङ्ग्लिस स्कुलका सहायक प्राचार्य ऋषिराज घिमिरे बताउनुहुन्छ।
खगोलशास्त्रको बारेमा बेला बेलामा हामीले चाहिँ भिजुअल क्लासहरू चाहिँ देखाउने, साइन्स टिचरलाई देखाउने गर्नुभएको हो। त्यसबाहेक पनि यसलाई जसरी हामीले यो आजको कार्यक्रम हेऱ्यौँ त्यो चाहिँ विद्यार्थीको लागि लाभदायक छ।
विद्यार्थीमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढिरहेको अवस्थामा किताबमा भएको खगोल विज्ञानका विविध विषयमा विद्यार्थीलाई जानकारी दिन आयोजना गरिएको कार्यक्रमबाट विद्यार्थीसँगै शिक्षकले नयाँ कुरा अनुभव गर्न पाएको बालकुमारी इङ्ग्लिस स्कुलका शिक्षकहरू बताउँछन्।
हामीले थ्योरिटिकल्ली त पढाइरहेका थियौँ, त्यही पनि उनीहरूलाई चाहिँ बेलुका रातिको समयमा चाहिँ राति आकाशमा नक्षत्रहरू, ताराहरू अथवा कन्स्टेलेसनहरू बारेमा यसरी हेर, यसरी तिमीहरूले देख्छौ भनेर त भनेकै थियो थ्योरिटिकल क्लासमा। आज हामीले आजको जुन एउटा यो रियल जुन एउटा जुन भिजुअल कार्यक्रमद्वारा हामीले जुन देखाइयो बच्चाहरूलाई, उनले पक्कै पनि केही नयाँ कुराहरू सिके, देखे र यस्तो ठाउँबाट हामीले हेर्नु पर्दो रहेछ, यो साइडतिर हुँदो रहेछ कन्स्टेलेसनहरू, यसरी हामीले आइडेन्टिफाई गर्न सकिँदो रहेछ भन्ने कुराहरू हेरेर अझै बढी उनीहरू लाभान्वित भयो जस्तो मलाई लाग्छ।
स्टुडेन्ट्सहरूलाई भिडियोहरूबाट त देखाइरहेका थियौँ, तर आज जुन 360 डिग्री एङ्गल भिजुअल प्रोग्राम भयो त्यसले चाहिँ अलिकता स्टुडेन्टहरूले केही न्यू टेस्ट पाए। We felt as if we were a part of it. हामीले त्यो चाहिँ एकदम नौलो एक्सपिरियन्स थियो हाम्रो लागि।
विद्यालय तहमा विद्यार्थीले विज्ञान प्रविधिको प्रयोग नगरेसम्म शिक्षाको गुणस्तर माथि उठ्न सक्दैन। शिक्षण विधि भनेको शिक्षकले पुस्तकमा भएको कुरा बताउने भन्दा बाहेक अन्य रचनात्मक उपाय अपनाउँदा विद्यार्थीहरूलाई पक्कै फाइदा पुग्छ।
दर्शकवृन्द, वास्तवमै घोकेर पढ्नुभन्दा बुझेर पढ्नु व्यवहारिक हुन्छ। यसका लागि इजमालले विद्यालय तहमा विद्यार्थीहरूलाई देखाउने खगोल विज्ञान प्रदर्शनी उपलब्धिमूलक भएको छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईहरूका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौँ। तपाईहरूको प्रत्यक्ष सहभागिताले नै तपाई हामीले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न सहयोग पुग्ने विश्वास लिएका छौँ। जनजनको जीवनमा प्रत्यक्ष परोस असर पार्ने साना ठुला, नयाँ पुराना, राम्रा नराम्रा सबै विकास गतिविधिहरूको सूचनासहित तपाई सधैँ जोडिरहनुहुनेछ कार्यक्रम डेभलपमेन्ट फोरममा। हस्त, आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.